नमस्कार, कार्यक्रम राजनीति र विकासमा स्वागत छ। म केशव शर्मा। नेपालमा विकास बजेट आर्थिक वर्षको अन्त्यसम्ममा खर्च हुन सक्दैन र बजेट फ्रिज हुन्छ। तर आर्थिक वर्षको अन्तिम महिना जेठ असार लागेपछि भने विकास बजेटलाई सक्नकै लागि पिचमाथि पिच गर्न थालिन्छ र दिगो विकास नहुने गरी जथाभावी विकास बजेट खर्च गर्ने वर्षौं अघिदेखिको परम्परा अहिलेसम्म पनि चल्दै आइरहेको छ। यसलाई नियमन गर्ने निकायहरूले न त नियमन गर्न सकेका छन्, न त यो परम्परा रोकिनै सकेको छ। यस वर्ष पनि आर्थिक वर्ष सकिनै लाग्दा पिचमाथि पिच गर्ने क्रम बढ्दै गएको छ। काठमाडौँ उपत्यकाका विभिन्न सडकहरूमा पिचमाथि पिच थोपर्न थालिएको छ भने केही सडकहरू जहाँ कालोपत्रे गरिनु पर्थ्यो ती सडकहरू भने अहिले पनि जस्ताको तस्तै छन्। न त्यहाँ ग्राभेल गरिएको छ, न त पिच नै गरिएको छ। मानिसहरू हिलामे र धुलामे सडकमा हिँड्न बाध्य छन्। तर विकास बजेट सक्नकै लागि भने अनावश्यक ठाउँमा पनि पिच गर्ने काम चलि नै रहेको छ। यो रोक्नका लागि के गर्नु पर्ला भन्ने प्रश्न उब्जिएको छ। तर रोक्नका लागि न त सरकार, न त सरकारी अन्य निकायहरू, न त नागरिक समाजले नै कुनै पहल गर्न थालेको छ। प्रत्येक वर्ष यस्ता समाचारहरू प्रकाशित हुन्छन् र केही समय त्यसका विरोधका आवाजहरू पनि उठ्छन्, तर यो निरन्तर चलिरहेको छ। अहिले काठमाडौँको सडकहरूमा कसरी पिचमाथि पिच थोपरिरहेको छ भन्ने हामीले काठमाडौँ तथा ललितपुरका केही सडकहरूमा पुगेर त्यहाँको अवस्थाको बारेमा सामग्री तयार पारेका छौँ। हेरौँ यो सामग्री।
जेठ महिनाको सुरुवातसँगै असार मसान्तसम्म वर्षौंदेखि सम्पन्न हुन नसकेका सडक निर्माण, मर्मत सम्भार लगायत अन्य विकास निर्माणका कामहरू बजेट सक्याउने उद्देश्यका साथ हतार हतार सम्पन्न गरिन्छन्। गुणस्तरहीन काम गरेर नाम अनि दाम कमाउने उद्देश्यका साथ सम्पन्न गरिने यस्ता असारे विकासका कामहरू देशैभर प्रशस्त देख्न सकिन्छन्। त्यस सन्दर्भमा आज हामीले काठमाडौँ उपत्यकाका सडकहरूको अवस्थाको बारेमा उठान गर्नेछौँ। दर्शकवृन्द, यति बेला हामी लैनचौर आइपुगेका छौँ। लैनचौरदेखि सोह्रखुट्टेसम्म रहेको यो सडक जेठ 25 गते शनिबार साँझ मात्र पिच गरिएको छ। बर्खाको समयमा त्यसमाथि पनि पिचमाथि पिच गरिएको यो सडकको विषयमा यहाँका स्थानीय बासिन्दाहरू के भन्छन्, प्रतिक्रिया लिनेछौँ। यो सडक कहिले पिच भएको थाहा छ तपाईँलाई?
यो अस्ति भएको हो।
जब बर्खा सुरु हुन्छ तब धमाधम पिच गरिएको देखिन्छ, यस्तो चाहिँ किन होला जस्तो लाग्छ?
मेरो विचारमा यही महिनातिरै बजेट आउने भएको हुनाले त्यही कारणले हुनसक्छ।
यहाँ त पहिले पनि पिच थिएन र
पिच त भइरहेछ, यो पिच बनाउने उकाउने बनाउने भइरहेछ, पहिले पनि भइरहेछ।
के कारणले होला त यस्तो बनाउने अनि उप्काउने, फेरि नबनेको ठाउँमा बनाउँदै नबनाउने?
अब यो चाहिँ अब यो पिच गर्दै जान्छ, पछि आउँछ यो ढल खन्ने, बत्तीको यो पानीको ल्याउने, पानीकोले खन्ने, फेरि पिच गर्ने, त्यस्तै भइरहेको छ।
तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ, जस्तो यो सडकमा चाहिँ एक ठाउँ पिच भएको सडक चाहिँ लगातार पिचमाथि पिच भइरहेको हुन्छ, तर अन्य सडकहरू यही वरपरका सडकहरू पनि पिचै नभएर खाल्डाखुल्डीहरू हुन्छ, यस्तो अवस्थामा चाहिँ के गर्नु पर्ला? तपाईँको सुझाव चाहिँ के छ?
मेरो चाहिँ यो पिच नभएको ठाउँमा पहिला पिच गरेर पिच भइसकेको टाइममा चाहिँ पछि गरे हुन्छ जस्तो लाग्छ।
जेठ असारदेखि नै मनसुन सक्रिय भइसक्दा पनि मौसम परिवर्तनको गतिसँगै विकासले पनि फड्को मारेको अवस्था हो। प्रचण्ड गर्मीमा होस् वा झमझम पानी परेको बेला होस्, चोकचकहरू र गाउँघरका सडक निर्माणदेखि लिएर मर्मत गर्ने, कालोपत्र गर्ने लगायतका कामहरू धमाधम चलिरहेको छ। यसैको एउटा उदाहरण हो यो पिच कहिले भएको बाटो।
यो अस्तिको दिन भयो।
पहिले पिच थियो कि पिच नभएर बाटो सडक पिच भएको?
अलिअलि खाल्डाखुल्डी त थियो, मर्मत त गर्नुपर्ने थियो होइन। त्यसको लागि त अब हाम्रो लागि त राम्रै भएछ। अब त्योभन्दा नि अब जटिलहरू त अब जस्तै योभन्दा नि हामी अब कहिलेकाहीँ बौद्ध जान्छौँ, धेरै समय भयो त्यहाँको उहाँहरूले गरेको होइन। त्यतातिर चाहिँ अझ योभन्दा नि चाँडो भइदिएर राम्रो भइदिए हुन्थ्यो। हामी पनि अब यही ठाउँमा त बसिरहँदैन, त्यो भइदिए हुन्थ्यो भन्ने हामी चाहना चाहिँ गर्दैछौँ।
जब जेठ असार लाग्न थाल्छ, बर्खा लाग्न थाल्छ, तब बल्ल पिच गरेको देखिन्छ। यस विषयमा चाहिँ तपाईँको भनाइ के छ?
मेरो चाहिँ यो समयमा अब जस्तो अहिले बजेट आयो भने त्यो कार्यान्वयन समयमा गरिदियो भने चाहिँ जब बर्खा लाग्न लाग्छ, यो चाहिँ प्रत्येक वर्ष हामीले देखिरहेको कुरा, जब बर्खा लाग्छ अनि पिच हुन थाल्छ, त्योभन्दा पनि पहिला काम हुन्थ्यो होला, त्यो चाहिँ गरिएको देखिँदैन।
यसभन्दा अगाडि चाहिँ कहिले भएको थियो नि यो बाटो चाहिँ पिच?
यो चाहिँ त्यति अन्दाजो चाहिँ भएन। त्यो चाहिँ
होला, त्यस पिचमाथि पिचै गरिएको हो।
पिच थियो, अलिअलि खाल्डाखुल्टी अलिअलि बिग्रेको त थियो, त्यसमाथि नै पिच गरिएको हो यो चाहिँ।
तपाईँको सुझाव चाहिँ के छ अन्त्यमा सरकारलाई?
मेरो सुझाव त जहाँ धेरै बिग्रिएर जहाँ गाडी जाने अवस्था छैन, मान्छे हिँड्ने नै अवस्था छैन, जहाँ चाहिँ अब चाहिँ भएकोलाई नै बिगारेर राखिएको छ, भत्काएर राखेको छ, त्यसमा चाहिँ चाँडोभन्दा चाँडो होस् भन्ने चाहिँ मेरो चाहिँ हो।
यो लैनचौरदेखि सोह्रखुट्टे जाने सडक हो र यो शनिबार मात्र पिच गरिएको छ। जब वैशाख सकिएर जेठ असार महिना सुरु हुन थाल्छ तब हाम्रो देशमा विकास निर्माणले एकदमै गति लिन थाल्छ। यसको पछिल्लो उदाहरण लैनचौरदेखि सोह्रखुट्टेको सडक। बजेट सक्ने ध्याउनमा हतार हतार सडक पिच गरिन्छ। उपत्यकाकै सडकहरू हेर्दाखेरि कहीँ खाल्डै खुल्डी देख्न सकिन्छ भने कहीँ पिचमाथि पिच गरिन्छ। यो सडक पनि यहाँका स्थानीय बासिन्दाहरूलाई बुझ्दाखेरि तत्कालै पिच गर्नुपर्ने आवश्यकता नभए पनि सडक पिच गरिएको छ। तर यसको विकल्पमा यही बजेट अन्य ठाउँको सडकमा पनि त प्रयोग गर्न सकिन्थ्यो नि। यसतर्फ भने सरकारवाला निकायको ध्यान गएको देखिँदैन। कहिले भएको पिच हो?
अस्तिको त राति भयो कि यो पिच राति भयो हो। ए बा।
हो, कहिले पिच गर्नुभएको थियो नि यहाँ?
यो अस्ति पिच राति पिच गरेको,
किन नि रातिमा गरेको चाहिँ?
राति दिउँसो गर्दै गर्दैन, फेरि राति हो।
अस्ति भन्नाले शनिबार टालिएछ कि के?
अँ शनिबार। अँ टालेको।
यो लगायत कुन कुन ठाउँमा तपाईँहरूले पिच गरिरहनु भएको छ नि आजभोलि?
ठमेल समेल सबै ठाउँमा गरिरहेछ।
यो पिच चाहिँ हामीले माघमै गएर प्रेसर गर्नु गएको थियो बानेश्वरमा सडक विभागमा, तर त्यहाँको डिईलाई भेट भएन। पहिलाको भुपू वडाहरू चाहिँ लिएर स्थानीय हामी 4-5जना सहित, तर अहिले आएर 4 महिनापछि आएर जेठमा मात्र शनिबार पिच गरिएको छ, तैपनि राम्रै भयो भन्नु पर्ला।
यो बर्खाको समयमा किन यसरी पिच गरिएको होला, के लाग्छ तपाईँलाई चाहिँ?
सायद उनीहरूको यो बजेट यताउता छिटो सघाउनलाई होला।
अनि फागुनमा जाँदाखेरि चाहिँ के भन्यो, किन गर्न सकेन त्यति बेला?
हामीले चाहिँ यो जुन अक्सन टेन्डर आह्वान गरेर पारिसकेको छ, उनीहरू ठेकदारहरूले पिच गर्दैछ भनेर गर्थ्यो। त्योभन्दा अगाडि पनि हामीले अझ यो पिच टालटुल गर्नु पऱ्यो भनेर खानेपानी लगायत सबलाई प्रेसर पनि गरेको थियो। खानेपानीले उसलाई पालो गर्ने, सडक विभागले खानेपानीलाई पालो गर्ने चाहिँ गर्थ्यो। उता भन्नु गयो यता, यता भन्नु गयो उता,
यहाँ त्यसैले गर्दा ढिलो भएको।
त्यो चाहिँ उनीहरूको कुरा भयो।
तर टालटुल चाहिँ गर्न आयो, फेरि जुन मेलम्चीको के के भनेर खन्न थाले। हामी चाहिँ धुलोमा एकदम सास्ती साथ बस्नुपर्ने भयो त्यो बेलामा। अहिले भएको जे भयो त्यही राम्रो। अब तर असारमा अलि बिग्रिसक्यो,
यहाँ पिच त थियो नि, पिच थिएन पहिला?
पिच टालटुल मात्र गरेको थियो, अनि ठाउँ ठाउँमा खनेर एकदम धुलो उड्ने भएको थियो, बस्नै नहुने धुलो उड्ने।
तपाईँको सुझाव चाहिँ के छ? जब जब बर्खा लाग्छ तब हाम्रो देशमा चाहिँ वर्षौँदेखि बाटो पिच गर्ने होइन, बजेट सक्ने ध्यानमा चाहिँ यो लागिरहेको अवस्था देखिन्छ। यस विषयमा चाहिँ तपाईँको भनाइ के छ?
यो सधैँ गभर्मेन्टले बोल्ने मात्र काम गर्छ, काम चाहिँ गरिँदैन। सधैँ यो अपडेट भइराख्नु पर्यो। हामीले भन्न जाँदा त, प्रेसर गर्न जाँदा त नगर्ने गभर्मेन्टले के गर्ला? सडक विभाग होस्, स्थानीय खानेपानी, कोही खन्न आउने, कोही बिगार्न आउने, कोही पिच तालेपछि फेरि भत्काउन आउने, यस्तो काम चाहिँ नहोस्।
कहिले पिच भएको?
यो पिच यो शनिबार मात्र भएको हो। यो अब यो जनतालाई चाहिँ यो धेरै नै धुलो धुवा खाएको धेरै नै भइसकेको थियो, वर्षौँ भइसक्यो। हामी यो अब यहाँको हामी दुई चारजना व्यवसायी मिलेर पनि यहाँ पटक पटक पनि भन्न गएको थियौँ। हामी यो सडक एकदम हामीले यो जनता यहाँ बस्नै नसक्ने भयो भनेर भन्दाखेरि पनि यहाँ अब बजेट दोहोरो पिच हुनु लाग्छ, तपाईँहरू अहिले दोहोरो खर्च किन गर्ने भनेर हामीलाई पनि त्यहाँको जुन सडक विभागको इन्जिनियर साहबले भन्नुभएको थियो। तर भनेको उहाँले फागुनमै पिच हुन्छ भन्ने उहाँले जानकारी गराउनु भएको थियो। तर हिजो अस्ति आएर भर्खर यो अब के कारण हो थाहा भएन हामीलाई चाहिँ। हिजो अस्ति आएर भर्खरै यो पिच भएको छ। हामी चाहिँ यो वर्षौँ भयो, 3 वर्ष भइसक्यो हामी यहाँ धुलो खाएर बसेको। अब यो उहाँहरूको अब जुन यो सरकारी निकाय पनि यो समन्वय नभएको कि के हो, अब सडक पानी सडक विभागमा गयो भने यो खानेपानीले चुहेको बनाएन भन्छन्। अब खानेपानी गयो भने हामीले खन्नै दिएन सडक विभागले भन्ने हो। हामीले यो जुन सबै यहाँ व्यवसायीहरूको यहाँ स्कुल कलेजदेखि सबैको सिग्नेचर क्याम्पिङ गरेर पनि बुझाएको हामीले। बुझाउँदाखेरि बल्ल एक महिना अगाडि चाहिँ पिच हल्का हल्का टालटुल भएको थियो। टालटुल भइसकेपछि फेरि आएर यो खन्ने काम भयो कि हामी त यहाँ हुँदा हुँदा नसक्ने भएर हामीले यसरी अब बाध्य भएर सिसा हाल्ने पर्ने पनि भयो। यो कारणले गर्दाखेरि यो अब सिग्नेचर क्याम्पिङ पनि गरेका थियौँ हामीले यहाँ सबै यहाँ यो सोलखुटेकोदेखि हामीले यो रिस कलेज या मल्ल होटलदेखिसम्म यो अस्कल कलेजसम्म पनि सबै हामीले सिग्नेचर क्याम्पिङ गरेका थियौँ जुन यहाँ दायाँ बायाँका सदर पसल व्यवसायीहरूले। त्यसो गर्दाखेरि यो सरकारी निकायको समन्वय नभए हो कि कसो हो के भयो, उहाँलाई भन्यो खानेपानी गयो भने सडक विभागले खन्न दिएन भन्ने, अनि सडक विभाग गयो भने उनीहरूले बनाउँदै बनाएन, हामीले यो पिच ताल्ने अहिले बनाउने कुरा भएन भन्ने क्या। यस्तो उहाँहरूको यो समन्वय नभएको कारणले गर्दा हामीले यो जनताले धेरै नै मार यो धुलो धुवा खान बाध्य भइरहेको थियो। हल्का अहिले चाहिँ यो शनिबारदेखि चाहिँ अलिकति कम भएको छ यो धुलो खाने चाहिँ।
अब शनिबार बर्खाको समयमा पिच गरेको छ, यो पिच चाहिँ कतिको गुणस्तरहीन के अरे गुणस्तरयुक्त होला जस्तो लाग्छ तपाईँलाई? यसरी बर्खामा गरिएको पिचले चाहिँ कतिको दीर्घकालीन होला जस्तो लाग्छ?
खोइ अब त बर्खा अब खोइ अब यसरी हिजो हामीले अब यसरी छेउछेउ हेर्दाखेरि अहिले पनि यसो खुर्दा गर्दा पनि खुरखुरो निस्किरहेको छ। हेर्नु यो अब पक्कै पनि गुणस्तर त जस्तो लाग्दैन हामीलाई चाहिँ। यो हल्का मोटरसाइकल यसो आउँदाखेरि सबै भत्किरहेको छ हिजो पनि। त्यही भएको कारणले गर्दा यो के हो हामीले नै अब बुझ्न सकेका छैन। यो सम्बन्धित निकायले अब ध्यान जाने हो कि नजाने हो यस्तो विषयमा अब यही भन्छु।
किन यस्तो अवस्था आउँछ होला हाम्रो देशमा चाहिँ? जब जब असार जेठ असार लाग्न थाल्छ तब असारे विकासका कामहरू चाहिँ एकदम तीव्र गतिमा अगाडि बढ्छन् जस्तो लाग्छ तपाईँलाई चाहिँ?
यो त अब सरकारकै कमजोरी हो। सरकारमा बस्नेहरूले जुन यो अब आफ्नो मान्छेलाई जुन ठेक्कापट्टा जुन काम गर्यो, यो अब सरकारमा बस्नेहरूले अब सरकारका सबै मान्छेहरू आफूले जुन पेस्की दिएर अब कुनै पनि काम नगर्ने, ठेक्कापट्टालाई आफ्नो मान्छेलाई पार्ने, अब यो सबै अब सरकारकै कमी कमजोर देख्छ यसमा चाहिँ। सरकारमा बस्नेहरूले अब राम्रोसँग ठेकेदारहरूलाई तर नलाउनु अथवा आफ्नो मान्छेलाई ठेक्का पार्नु, भागभन्डाको कुरा त होला नि यसमा। म यही भन्छु म त।
तपाईँको सुझाव चाहिँ के छ?
अब सम्बन्धित निकायले अब सबैजना जनताहरूले अब यस्ता अब आउने सरकारलाई चिन्नु पऱ्यो, यस्तो अब जनविरोधी सरकारहरूलाई चाहिँ अब जनताले चिन्नु पऱ्यो, यही हो भन्नु चाहिँ।
यसमा गुणस्तर के अहिले गर्दै गर्दै नै यस्तो गुणस्तर कसरी क्लियर भइहाल्छ।
अब यो पनि मलाई पनि जानकारी भएन कि भर्खरै मात्रै हेर्दाखेरिमा बहिनीहरूले गर्दाखेरि थाहा भयो। तर यसलाई अलिकति अब निरीक्षण गर्ने निकायले चाहिँ राम्रोसँग हेरिदिएन र हामीलाई पनि जानकारी भएन, किन भन्दा शनिबारको दिन थियो, हामी पनि अफिसमा थिएनौँ है। अब पहल अब कहाँ गएर कसलाई गएर के भन्ने हो, अब यो गर्नु पर्ला। अब यसको बारेमा
यो चाहिँ कहिले पिच भएको?
शनिबार बिदाको दिन थियो, हामी अफिस बन्द थियो है, यहाँ कोही पनि थिएन।
त्यहाँमाथि नि फेरि अब यहाँ के अरे ब्लोर लगाएर धुलो एकदमै धुलो पाऱ्यो भन्दै थियो अरू अरू खोल्ने मान्छेहरूले पनि। र अब शनिबारको दिन बिदाको दिन मान्छेहरू कमै के अरे चहल पहल हुन्छ, त्यही भयो। अब यसको चाहिँ अब सम्बन्धित निकायसम्म चाहिँ अब के अरे मिडियाकर्मीहरूले पुर्याइदिनु होला।
यो पिचमाथि नै पिच गरिएको हो कि अथवा यो बाटो नै बिग्रिएर हो के हो?
होइन, पिचमाथि नै पिच गरे हो, तर ठाउँ ठाउँमा चाहिँ बिग्रिएको थियो, तर यो चाहिँ पिचमाथि नै पिच गरे हो। यो एरियामा चाहिँ, यो एरिया तलसम्म पिचमाथि पिच गरे हो।
जब बर्खा लाग्छ तब चाहिँ सडक विभाग तातिन्छ यो पिच गर्नको लागि, यो चाहिँ के कारणले होला जस्तो लाग्छ?
होइन, पिच त गर्मीको टाइममा गर्नु राम्रो हो होइन, जाडोको टाइममा भन्दा, तर अलिकति क्वालिटी हुनु पर्यो। क्वालिटी भएन, क्वालिटी एकदमै लो क्वालिटी गरेर रहेछ। मलाई पनि अहिले भर्खरै जानकारी भयो। हजुर,
अब के गर्नुहुन्छ त तपाईँहरू?
अब सम्बन्धित निकायसम्म तपाईँहरूको के अरे मिडियाले पनि यो कुरा पुर्याइदिनु पर्यो र हामी पनि पहल गर्छौँ।
पिचमाथि पिच गर्ने अवस्था चाहिँ किन आएको नि?
अब यो के अरे बजेट कम खर्च गर्नको लागि होला सायद होइन, कम खर्चले पुर्याउँ भनेर। अब किन भन्दा पुरै उक्कायो भने त के अरे बढी टाइम पनि लाग्यो, खर्च पनि बेसी हुन्छ। तैपनि पिचमाथि पिचै गर्दा गर्दा पनि हल्का त्यसलाई कोट्याएर चाहिँ होइन गर्न सकिन्थ्यो। तर यो एकदमै त्यो के अरे अलकत्राको क्वालिटी नै लो छ, एकदमै लो क्वालिटी छ। राम्रोसँग प्रेस भएको पनि छैन कि थिचेको पनि छैन जति ऊ प्रेस हुनुपर्ने हो होइन। हेर्दाखेरिमा एकदमै लो क्वालिटी देखिन्छ।
जस्तो कुनै ठाउँमा चाहिँ उपत्यकाभित्रै पनि पिचमाथि पिच भइरहेको हुन्छ डबल टेबल होइन, र अन्य ठाउँमा कुनै ठाउँमा फेरि खाल्डाखुल्डी हुन्छ, त्यही पनि मतलब ध्यानै पुर्याइदिएको हुँदैन। यस्तो अवस्था चाहिँ के होला, कसको कमजोरी होला जस्तो लाग्छ?
एउटा त अब हामी पनि किन भन्दा सर्वसाधारणको पनि कमी कमजोरी भयो, त्यो के अरे आवाज त्यहाँसम्म नपुर्याउने। तर एउटा अर्को कुरा चाहिँ के भने हामीले पुर्याउनु पनि सक्दैनौँ कि होइन, मिडियाकर्मीहरूले पनि अलिकति साथ दिनुभयो भने होइन यसलाई सहज हुन्छ। तर के भने अब यो ठेकेदारहरूको लापरवाही चाहिँ किनभने सबै कमिसनको चक्कर हुन्छ होइन, सबै कुरा हामीले भनेर गर्ने पनि छैन कि उनीहरूले, किन भन्दा अब भित्रभित्रै चलखेल भइसकेको हुन्छ, उनीहरूले गुणस्तरहीन कामहरूलाई पनि इन्जिनियरहरूले पास गरेर पठाउने त्यो चाहिँ प्रवृत्ति पहिलादेखि नै चलिआएको छ। झन् अहिले त विकराल भइरहेछ काम गर्न, एकदमै उनीहरूलाई चाहिँ एकदमै राम्रो छ होइन, हाम्रो लागि चाहिँ एकदमै त्यो किन भन्दा यत्रो तपाईँको लगानी भइरहेछ होइन, करोडको काम भइरहेछ, तर यो अब तपाईँको कहिले भने भदौ असोजतिर यो पानीले सबै पानीको पाइपहरू सबै के ऊ छ होइन फुटिराखेको छ, त्यो ऊ नै गरेको छैन, तर मात्रै पिच गरेको छ। यसले गर्दा चाहिँ त्यति राम्रो भएन भन्छु। हस्, होइन, अब यो चाहिँ सम्बन्धित निकायले चाहिँ यसलाई अलिकति हेरेर चाहिँ यो के अरे गुणस्तर यो काम छ कि छैन भन्ने कुरा चाहिँ उनीहरूले पनि चासो दिनु पर्यो होइन, र हामी यो आवाज उठाउँछौँ।
तपाईँको सुझाव चाहिँ के छ? यो सडक चाहिँ कहिले पिच भएको बताइदिनु न।
शनिबार, अस्ति शनिबार 25 गते।
पिचमाथि पिचै गरिएको हो कि के हो खास?
यो त पिचमै पिच भयो हो नि, बाटो त पिचमाथि नै भयो त हो नि। पिच त पहिल्यै पिच भइरहेको पुरानो पिचमा नयाँ गरे त हो नि अस्ति शनिबार।
किन यो पिचमाथि पिचै गरिएको होला?
अब त्यो त खोइ थाहा भएन।
जस्तो जब अहिले बर्खा पनि लागिरहेको छ, यो बर्खाको बेलामा गरिएको पिच चाहिँ दीर्घकालीन हुन्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई, के लाग्छ?
अब बर्खामा गरेको त खास मलाई त त्यस्तो हुन्छ दीर्घकालीन जस्तो लाग्दैन मेरो विचारमा चाहिँ। के अरे शनिबार पिच भयो होइन, 25 गते। अब पिचमाथि पिच भयो होइन, अब फेरि पिचमा माथि पिच गर्दा त्यति बलियो पनि हुँदैन। बर्खाको बेलामा गरेको पिच खासै दीर्घकालीन हुँदैन जस्तो लाग्छ मेरो विचारमा।
के भन्न चाहनुहुन्छ यस विषयलाई लिएर?
अब बर्खा नलाग्दा पहिल्यै गर्नुपर्ने अथवा पिच उक्काएर गर्नुपर्ने।
जब वैशाख सकिएर जेठ असार सुरु हुन्छ तब बालुवामा पानी खनाएसरी अर्बौं रकम सडकमा खर्च गरिन्छ, तर त्यो केही समय पनि टिक्न नपाउँदै सरकारले गरेको पिच उप्किएर जान्छ। यस्तो अवस्थामा दिगो तथा गुणस्तरीय विकास निर्माणको लागि सरकारले ध्यान पुर्याएर लागेको कहिले पनि देख्न सकिँदैन। 3 दिन अगाडि मात्र पिच गरिएको छ भने यो पछाडिपट्टिको सडकको दृश्य पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ खाल्डा खुल्डीहरू छ। खाल्डा भएका सडकहरू पुर्नतर्फ सरकारको ध्यान जान सक्दैन भने पिच गरिएका सडकमाथि बरु पिच गरिरहेको हुन्छ। यही ग्राउन्डको पल्लोपट्टिको सडक 3 दिन अगाडि मात्र पिच गरिएको छ भने त्यही ग्राउन्डको यतापट्टिको सडक भने यसरी पानी जमेर खाल्डाखुल्डी भएको देखिन्छ। यसतर्फ सरकारवाला निकायको ध्यान जाने कहिले, यो आफैमा एउटा प्रश्न पनि उब्जिएको छ। दर्शकवृन्द, अहिले हामी लैनचौर स्थित दुग्ध विकास संस्थान अगाडिको सडकमा आइपुगेका छौँ र यो पनि लैनचौरकै सडक हो। यसैको दायाँपट्टिको सडक जुन 3 दिन अगाडि पिच गरिएको थियो भने 2 मिनट बाटो छोडेर यो बायाँपट्टिको सडक पनि फेरि सडकको अवस्था भने तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ। यसरी खाल्डा खुल्डी पानी जमेको सडक छ। यो सडक कहिलेदेखि यसरी बिग्रिएको हो र यस सडकका विषयमा यहाँका स्थानीय बासिन्दाहरू के भन्छन्, प्रतिक्रिया लिनेछौँ। यो सडक कहिलेदेखि बिग्रिएको,
खै म त एक वर्ष जति हुन लाग्यो यता बस्नु लाग्यो, जहिलेदेखि यस्तो नै देखिरहेको छु।
किन बनाउन सकेको होइन होला जस्तो लाग्छ तपाईँलाई? 3 दिन अगाडि त्यो सडक चाहिँ कहिले बनेको? पल्लो
यो हिजो 2-3 दिन पहिलादेखि भनेको
त्यतापट्टि पिचै थियो।
त्यो त्यता पहिले पिचै थियो, खै के हो मलाई पनि अचम्म लागिरहेछ। जो जो पिच छ त्यसलाई त्यो डबल डबल बनाएको छ, जो कच्ची छ यस्तो छ यसलाई बनाउँदैन। यो त अब यो खै म पनि धेरै टाढा, मेरो घर बागलुङ हो, म पनि धेरै टाढाको मान्छे। यो नगरपालिका हो कि गाउँपालिका हो खै के पर्छ पर्न त चासो नलिएको हो कि
तपाईँको सुझाव चाहिँ के छ, किन यस्तो अवस्था आउँछ होला र यो रोक्नको लागि के गर्नु पर्ला?
खै के गर्न पर्ने त हामीले खै के भन्नु सकिन्छ। अब नेताहरूले ठुलो ठुलो मान्छेहरूले चासो ल्याउने कुरो हो कि र।
यो सार्वजनिक संस्था कर्मचारी सङ्गठन नेपाल राष्ट्रिय समितिको अध्यक्ष।
यो सडकको बारेमा थोरै बताइदिनु न, यो कहिलेदेखि बिग्रिरहेको छ?
यो सडक चाहिँ करिब करिब हामी यहाँ आउन थालेको 3 वर्ष भयो म यो सार्वजनिक संस्थामा, र त्यो 3 वर्षदेखिको हालत यस्तै नै देखिराखिएको छ। र यो अझ अहिले त अलिकति बर्सात बढी भइरहेको छैन, बर्सातको समयमा त झन् हिँड्न नै नहुने स्थिति यहाँ हुन्छ। अलिकति राम्रा लुगा लगाएर आयो भनेदेखि त झनै त्यो कहीँ जानु पर्ने छ भने पनि त्यो फर्केर फेरि घर गएर कपडा चेन्ज गरेर हिँड्नुपर्ने स्थिति छ। र यो चाहिँ अब हाम्रो अहिले विभिन्न 3टा निकायहरू छन् सरकारका पनि, यो 3टा निकायमा कममा पनि यो स्थानीय निकायले अथवा सडक विभागले हेर्नुपर्ने काम चाहिँ होला जस्तो लाग्छ।
यो खाली चौरदेखि उतापट्टिको जुन सडक छ त्यो सडक माथि पिचमाथि पिच गरिएको छ र यतापट्टि फेरि पिच हुन सकेको छैन। यस्तो अवस्था आउनुको कारण चाहिँ के लाग्छ तपाईँलाई?
अब यो चाहिँ मेरो विचारमा के लाग्छ भने अब त्यो मेन बाटो भयो, त्यहाँ भिआइपीहरू पनि हिँड्ने बाटोहरू भयो। अब अहिले त हाम्रा चाहिँ सभासदहरू, नेताहरू, मन्त्रीहरू धेरै हुनुहुन्छ, उहाँहरू हिँड्ने बाटो प्रायः त्यतैबाट हुन्छ। अरू सर्वसाधारण जनताहरू चाहिँ हिँड्ने बाटोमा त्यति ध्यान नदिएको हुनसक्छ, त्यही नै जस्तो लाग्छ मलाई त।
तपाईँको सुझाव चाहिँ के छ, आगामी दिनमा चाहिँ कसरी अगाडि बढ्नु पर्ला होइन? यसतर्फ पनि ध्यान दिनको लागि स्थानीय बासिन्दाको पनि ध्यान पुग्न नसकेको हो कि सरकारवाला निकायसम्म पुर्याउनको लागि के लाग्छ?
यसमा चाहिँ मेरो चाहिँ अब सुझाव सरकारलाई अथवा स्थानीय निकायलाई, यो आफ्नो आफ्नो क्षेत्र हुन्छ, यो सडक विभागको क्षेत्र अथवा नगरपालिकाको क्षेत्रभित्र पर्नेहरू आफ्नो क्षेत्रकाहरूलाई जस्तो यो एक दुईजना कर्मचारीहरू बरु खटाएरै भए पनि विभिन्न क्षेत्रमा चाहिँ यसो निरीक्षण गर्ने, हेर्ने, कहाँ चाहिँ खाल्डाखुल्टी छ, कहाँ चाहिँ अलिकति बाटो बिग्रेको छ, त्यसमा तुरुन्तै मर्मत गरेर अगाडि बढिदिने हो भनेदेखि त्यो राम्रो हुन्थ्यो होला, जनताले सुख पाउँथ्यो होलान्। र अलिकति हामीलाई यो अब जुन नयाँ नेपाल, समृद्ध नेपाल भनेको छ, त्यसको पनि परिकल्पना पुरा हुन्थ्यो होला भन्ने लाग्छ मलाई। त्यो चाहिँ सम्पूर्ण आफ्नो आफ्नो क्षेत्र जसले जिम्मा लिएको हुन्छ त्यो जिम्मा लिएको निकायले नै हेर्नुपर्छ। अरू अब ठुला अब प्रधानमन्त्री अरू मन्त्रीहरूले यसमा हेरेर त्यति हुँदैन, किनभने उहाँहरूलाई यो यी कामहरूभन्दा अन्य कामहरूमा लाग्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि स्थानीय जसले जिम्मा यो जसको जिम्मा हो उनले चाहिँ विशेष गरी ध्यान दिएर यसलाई चाहिँ बेलैमा मर्मत गर्नुपर्ने हुन्छ।
यो बाटो कहिलेदेखि बिग्रेको?
यो त धेरै वर्ष भयो, यो शिखर सम्मेलन भएकोदेखि नै त्योभन्दा अगाडि बिग्रेको, त्यो बनाउँदै बनाउँदैन। अब उहाँ चाहिँ पिचमाथि पिचै थपेर बनायो, यो बनायो भने राम्रो हुन्थ्यो नि। अब राम्रो ठाउँमा राम्रै बनाउने, नराम्रो ठाउँमा हेर्दैन।
तपाईँहरूले कहिले पहल गर्नुभएको छैन यो बाटो बनाउनु पर्यो भनेर?
बनाएको त थियो, अब यो यहाँ एउटा अफिस छ, त्यसले पनि गर्छु भनेको थियो, अनि त्यो पनि आएन। अब यहाँ पानीको लाइन खन्यो एकचोटि, त्यसले पनि बिगाऱ्यो, अनि कोही खन्ने कोही फेरि बनाउने, अनि पाइप लाइन फेरि खन्छ। अरू त्यहाँ पनि हिजो त्यहाँ पिच गरेको ठाउँमा फेरि खन्दै थियो त्यहाँ एक ठाउँ।
यस्तो बाटो नबन्दाखेरि तपाईँहरूलाई कतिको समस्याहरू
समस्या धेरै छ नि हजुर। यहाँ अब कहिले यहाँ निस्किने भने गाडीले हान्ने ठाउँ छ, कहिले यहाँबाट निस्किने भने गाडी आउँछ, अनि हुल हुन्छ कहिले त, बेलुकासम्म जाम हुन्छ कहिले त।
अनि बर्खामा चाहिँ कस्तो समस्याहरू हुन्छ, गर्मीमा कस्तो समस्या हुन्छ बताइदिनु न।
बर्खामा त यहाँसम्मै पानी जम्छ, ऊ यहाँदेखि यतासम्म पुरै।
अनि गर्मीको समयमा फेरि
गर्मीको समयमा त धुलो उडेर भित्र यहाँ बस्नै नसक्ने।
के भन्न चाहनुहुन्छ नि यो बाटोको विषयलाई लिएर?
अब सकेसम्म चाहिँ यो चाँडोभन्दा चाँडो चाहिँ बनायो भने सबैलाई सुविधा हुन्थ्यो, त्यो भन्ने विचार चाहिँ मेरो।
सबैलाई यो मेरो यहाँको मतलब यहाँको मान्छेलाई मात्रै होइन, सबैलाई राम्रो भयो भने त्यो चाहिँ सबैलाई राम्रो हुन्छ। यहाँदेखि तलसम्मै बिग्रिएको छ, ऊ यहाँ मुनिसम्म।
जुन बर्खामा हिलै हिलो यो सडक हुन्छ भने गर्मी लागेपछि धुलै धुवाले बस्न नसक्ने स्थानीय बासिन्दाहरू बताउँछन्। कतै सडक पिचमाथि पिच गरिएको हुन्छ भने कतै सडक खाल्डाखुल्डी हुँदाफेरि पनि पानी जमेर हिँड्न समेत गाह्रो हुँदाफेरि पनि सरकारवाला निकायहरूले ध्यान दिएको देख्न पाइँदैन। दर्शकवृन्द, काठमाडौँ उपत्यकाका विभिन्न सडकहरूको अवस्थाको बारेमा उठान गर्ने क्रममा अहिले हामी ललितपुर जिल्लाको बखुन्डोल टोलमा आइपुगेका छौँ। यहाँको सडकको अवस्था तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ। सडकमा रहेको पिचमध्ये एकापट्टिको पिच केही गरिएको छैन भने अर्कोपट्टिको भागको पिचहरू पुरै अप्काइएको छ। यस विषयमा यहाँका स्थानीय बासिन्दाहरू के भन्छन्, प्रतिक्रिया लिनेछौँ। यो सडक बिग्रेको कहिलेदेखि,
यो पहिले त राम्रै थियो यो पिच चाहिँ, फेरि पिच चाहिँ बिगाऱ्यो। अब यो खास त तुरुन्तै गर्नुपर्ने हो। अब खै सरकारको निकायमा अब हामीले थाहा हुँदैन कि।
कति महिना जति भयो नि बिग्रिएको सडक,
यो त हाराहारी एक महिना चान्चुन भइसक्यो। यो
तैपनि अझै बन्ने पहल गरेको देख्न सक्नुहुन्न।
खै देख्नु त देखेको छैन। अब गर्नु त अब दिनका दिन काम गरिरहेछ होइन, तैपनि यो खै पहल चाहिँ गरेको छैन।
किन होला हाम्रो यो सडकहरू, बनेको सडकहरू पनि बिगार्ने प्रचलन नेपालमा चाहिँ खास गरिकन?
खै अब मैले सुनेको त अब यो पहिला अब ठेकेदारले गर्दाखेरि राम्रो भएन भने फेरि बिगारेको हो मैले सुन्दाखेरि। अब गर्नुपर्ने तुरुन्तै हो। अब यस्तो व्यस्त सडकमा चाहिँ अलि जो इमिडिएट गर्नुपर्ने कि खास त सुझाव चाहिँ होइन।
तपाईँको सुझाव चाहिँ के छ आगामी दिनमा यस्तो नहोस् भन्नको लागि?
मेन त के भने अब काठमाडौँको बाटो चाहिँ प्रायः जसो यो सिटीको अनुसारमा चाहिँ बाटो चाहिँ भएन कि यहाँ जहाँ पनि अब कुनै ठाउँमा डबल भइरहेछ, अब कुनै ठाउँमा अब यो गर्दै गरेको छैन। त्यही हिसाबमा चाहिँ जो चाँडैभन्दा चाँडै चाहिँ यस्तो बाटो चाहिँ गर्नु जस उ गर्नु पर्यो।
यो चाहिँ नयाँ वर्ष लाग्नुभन्दा अगाडिदेखि खनेको, अनि त्यस पछाडि छिटै बनाउँछौँ भन्नुहुन्छ, तर धुलो चाहिँ उडेको उडेकै छ, धेरै भइसक्यो अहिले चाहिँ। अनि कहिलेकाहीँ चाहिँ दिनमा एकचोटि ल्याएर पानी हाल्छ, नत्र भने हाल्दैन। अनि त्यस पछाडि गाडीहरू पनि त्यो साइडमा भन्दा यही साइडमा बढी घुर्छ कि फेरि धुलो चाहिँ सिधै गएर पसलमा बस्छ, अनि यही ठाउँमा मात्र भत्काएको छ। कोही ठाउँमा चाहिँ अब पिचमाथि पिच गरिदिन्छ, अनि जुन बनाउनु पर्ने ठाउँ छ त्यसमा चाहिँ बनाइदिँदैन। अनि यसमा चाहिँ अब बनिरहेको पहिला पनि राम्रो थियो रोड, सबैभन्दा राम्रो लाग्थ्यो रोड, अनि यहाँ चाहिँ अब खनेर भत्काएर धेरै महिना भइसक्यो अनि बन्दैन। अनि यहाँको मान्छेलाई सोध्यो भने बन्छ, हामीलाई मेसिन चलाउन दिइरहेको छैन भन्नुहुन्छ, जहिले पनि एउटा एउटा बहाना गर्नुहुन्छ, तर बनाउने चाहिँ कहिले होइन। अब असार लागिसक्यो, अब त्यसमाथि फेरि पहिलाको जस्तै बनाउनु, छिटो बनाउनु भन्यो भने चाहिँ हुन्छ बनाउँछौँ हामी भन्नुहुन्छ, तर प्रोसेस छ भन्नुहुन्छ, जहिले पनि बन्ने चाहिँ कहिले पनि होइन।
यो भत्काएको चाहिँ किन होला जस्तो लाग्छ?
उहाँहरूले चाहिँ भन्नुहुन्छ ब्लुमर लाउनलाई रे, अनि त्यस पछाडि रोडको लेभल एउटै भएन भन्नुहुन्छ। अनि हामीलाई चाहिँ जहाँसम्म लाग्छ रोड राम्रै थियो, यो ठाउँमा लगानी गर्नुको सट्टा अब अरू ठाउँमा नबनेको ठाउँमा भत्केको ठाउँमा गरेको भए चाहिँ राम्रो लाग्थ्यो जस्तो लाग्छ।
दर्शकवृन्द, उपत्यकाका विभिन्न सडकहरूको विषयमा उठान गर्ने क्रममा अहिले हामी ललितपुर स्थित बखुन्डोल टोलमा आइपुगेका छौँ। बखुन्डोलमा रहेको यो सडकको पिच केही महिना अगाडि उप्काइएको छ, तर अहिलेसम्म पनि यो सडक बन्न सकेको छैन। यो सडक नबन्दाफेरि यहाँका स्थानीय बासिन्दालाई के कस्ता समस्याहरू भोग्नु परेको छ भनेर प्रतिक्रिया लिनेछौँ। को एकापट्टिको पिच चाहिँ पुरै उप्काइएको रहेछ, के कारणले होला, कहिलेदेखि होला? हजुर,
यो 2 महिना जति भयो। खन्न सुरु गर्दाखेरि चाहिँ नि मैले सोधेकै थिएँ रोकेर, के गर्न लाग्यो, सडक त ठिकै छ, किन भत्काउन लाग्नुभयो भन्दाखेरि चाहिँ नि अब उनीहरूको लजिक चाहिँ नि के थियो भने पिचमाथि पिच बनायो भने चाहिँ नि अलिकति माथि आउने भएको हुनाले यसलाई चाहिँ नि हामीले चाहिँ नि पुरै कोतारेर चाहिँ नि फेरि थप्छौँ भन्ने भयो। अनि कति टाइम लाग्छ भन्दाखेरि 15 मिनट 15 दिन जतिको कुरा गर्नुहुन्थ्यो। त्यसपछि अब यो भनेको पुग्न पुग 2 महिनै हुन लाग्यो। अब काम चाहिँ नि यस्तै छ।
अब यो असारकै बजेट सकिन लाग्ने बेलामा सकाउने होला।
जस्तो हाम्रो यही नजिकै पनि देख्न सकिन्छ, कतै पिचमाथि पिच गरिरहेको हुन्छ, कतै भइरहेको पिचलाई पनि उप्काइन्छ। यस्तो अवस्था आउनुको कारण चाहिँ के होला जस्तो लाग्छ?
अब यो सडक विभागमा बस्ने जिम्मेवार निकायमा बस्ने पोलिसी मेकर्सहरूको अलिकति सचेतताको कमी हो कि भन्ने लागेको छ। अब यसमा चाहिँ नि कति ठाउँमा चाहिँ नि अब बजेटको लागि हो कि, अब एक थरीको कुराहरू के छ भने यो बाटोमा पनि मेलम्चीले चाहिँ नि गर्दाखेरि एक ठाउँमा चाहिँ नि भत्काइएको हुनाले चाहिँ नि त्यसलाई अलिकति सजिलो ठिक पार्ने हो कि भन्ने कुरा छ। अब यो चाहिँ नि स्पष्टता चाहिँ नि छैन भनौँ न।
तपाईँको सुझाव चाहिँ के छ आगामी दिनमा चाहिँ यस्तो कार्यहरू नहोस् भन्नको लागि?
अब यसको लागि भनेको हो, जसरी उहाँहरूले पहिला मलाई यसको एउटा रिजन भन्नुभएको थियो, सडकमाथि सडक थप्दाखेरि चाहिँ नि सडकमाथि आउने भन्ने कुरा, कति घरहरूमा पनि सडकको उचाइ चाहिँ नि बढ्दै गएको हुनाले यसरी नै गर्नुपर्ने हो, बाहिर विदेशहरूमा पनि गर्ने चाहिँ यसरी नै हो। अब यो गर्दा चाहिँ अलिकति प्लान्ट किसिमले भएर सबैलाई सुविस्ता हुने किसिमले भयो भने चाहिँ राम्रो हुन्छ कि भन्ने कुरा हो।
दर्शकवृन्द, अहिले हामी ललितपुर जिल्लाको कुपन्डोल एरियामा आइपुगेका छौँ। कुपन्डोल एरियाको यो सडक हुँदै मन्त्री क्वार्टर पनि पुगिन्छ। यो सडक पनि केही समय अगाडि पिचमाथि पिच गरिएको छ। यस सन्दर्भमा यहाँका स्थानीय बासिन्दाहरू के भन्छन्, प्रतिक्रिया लिनेछौँ। यो सडकको बारेमा बताइदिनु न,
हे माउन्टेन। यो सडकको बारेमा के बताउने भयो नि, प्रत्येक वर्षैपछि पिच डबल पिच हुँदै गएको छ, सडक अल्गो भएर गइरहेछ। अब यो वर्षैपछि यहाँ बढ्ने ठाउँमा अरू ठाउँमा घटिरहेछ, यहाँ बढिरहेछ।
किन होला त यो तपाईँहरूको ठाउँमा चाहिँ वर्षै पछि पिचमाथि पिच गरिरहनुको अवस्था?
यो पिचमाथि पिच गर्नु, यहाँ पिच गर्नु आवश्यक छैन, राम्रो भएकै ठाउँमा पिच गरिरहेछन्, त्यति हो।
यो पिच गर्दा पनि अब बाटोहरूको गर्दा तपाईँहरूकोतिर पानी जाने पनि समस्या भयो भर्खर भन्दै हुनुहुन्थ्यो, बताइदिनु न के भइरहेछ,
केही वर्ष अगाडि यो पिच तल थियो, हाम्रो ठाउँ माथि थियो। अब अहिले पिच गर्दै गर्दै बढाएर गएपछि त्यो पिचबाट पानी हाम्रो घरभित्रै छिरिरहेछ, यही नै हो।
तपाईँको सुझाव चाहिँ के छ?
अब सुझाव त यो बार बार गर्नै हुँदैन, अरू नभएको ठाउँ गरौँ, यहाँ भएको ठाउँमा डबल किन गर्ने?
यो ललितपुर जिल्लाकै व्यस्त सडक हो र यसको केही अगाडि मात्र मन्त्री क्वार्टर छ। कतिपय ठाउँहरूमा पिचमाथि पिच गरिएको छ भने कतिपय स्थानमा भने पिच हुन नसकेर वर्षौंदेखि स्थानीय बासिन्दाहरू गर्मीयाममा धुलै धुलो सहनु परेको छ भने बर्खायाममा हिलै हिलोको सामना गर्नु परेको छ। यस सन्दर्भमा स्थानीय तहको सरकारले विशेष पहल गर्नु जरुरी छ। आफ्नो क्षेत्रमा पर्ने सडकहरूलाई समयमै मर्मत सम्भार गर्नको लागि स्थानीय सरकारले समयमै पहल गर्नु जरुरी छ।
यो हाम्रो यही खालि जति बेला पनि यही सहर बजारतिरको पक्की बाटोलाई मात्रै हेर्ने, गाउँघरतिर बाटोको सुविधा पनि भएको छैन। यहाँ यो डबल गर्नुभन्दा गाउँतिरको बाटोलाई वान वे बनाउनलाई हल्का यो गरिदिने नि जनतालाई सुविधा हुने थियो। अब यहाँ त उही भ्रष्टाचारको लागि उही भत्काएको छ, फेरि खाएको छ, यो बजेट सिद्धाउने काम हो। अब यो जनता आँखा छारो हाल्ने अनि बजेट सिद्धाउने। अब बर्खा टाइममा अरू नभए यो बर्खा टाइममा बाटो भत्काउने, त्यहाँबाट फेरि पिच गर्ने। अब हाम्रो नेपालको परिपाटी पूर्वकालदेखि नै चलिआएको परिपाटी। अब यो उही अहिलेसम्म गणतन्त्र, जनतन्त्र, लोकतन्त्र आए पनि उही पुरानै परिपाटी छ।
यो कति समय अगाडि पिच गरिएको हो नि?
यो 4 महिना अगाडि पिच गरेको, यो मेलम्ची भनेर फेरि ढल फाल्यो, त्यहाँबाट फेरि मेलम्चीले गर्यो, अहिले फेरि अर्को दुरावस्था, अहिले पुरै पुरानै यथावत छ। अहिले
यो पिचमाथि पिच गरिएको थियो
पिचमाथि पिच, पिचमाथि पिच, उही बजेट खाने काम जस्तो लाग्छ मेरो विचारमा त।
यो पिचमाथि पिच गर्दाखेरि कतिको टिकाउ हुन्छ जस्तो लाग्छ तपाईँलाई?
यो सरसर्ती हेर्दाखेरि यो आवश्यक नभएको ठाउँमा यो डबल पिच गरे जस्तो लाग्छ मेरो विचारमा। यो अहिले यो ठाउँमा आवश्यक थिएन। अब यो कतातिरको बजेटहरूलाई सिद्धाउने काम, फेरि डबल गराएपछि बजेट खान पाइयो, त्यस्तो हो जस्तो लाग्छ मलाई।
दर्शकवृन्द, हामीले दृश्यमा देखाएका यी सडक त एउटा नमुना मात्रै हुन्। काठमाडौँ उपत्यकाकै सडकहरू जहाँ कुनै सडकहरू पिचमाथि पिच गरिन्छ भने कुनै सडकहरू वर्षौंदेखि बिग्रिँदा समेत सरकारवाला निकायले बनाउन सकेको देखिँदैन। यसैको आधारमा पनि अनुमान गर्न सकिन्छ कि दूरदराज गाउँघरका सडकहरूको अवस्था कस्तो होला। क्यामेरामा सञ्जय डङ्गलका साथमा तेजना पण्डित, काठमाडौँ।
यसरी जब पर्छ राति अनि बुढी ताती भने चाहिँ असारको सुरुवातसँगै पिचमाथि पिच राख्ने काम सुरु हुन्छ र कतिपय सडक जहाँ आवश्यक हुन्छ त्यहाँ न त ग्राभल राखिन्छ न त पिच नै गरिन्छ। यसले विकासको गति अगाडि लैजाने होइन, उल्टो गतितर्फ बढेको देख्न सकिन्छ। यसको नियमनकारी निकायहरू सरकार लगायत सरकारका विभिन्न विभागहरू पनि छन्, तर तिनीहरूले पनि उचित नियमन गर्न सकेको देखिँदैन। यस विषयमा यसरी असारको सुरुवातसँगै पिचमाथि पिच राख्ने कार्यलाई नियमनकारी निकाय सडक बोर्डका पदाधिकारीहरू चाहिँ कसरी लिनुहुन्छ, हेरौँ उहाँहरूको भनाइ।
यो काठमाडौँ उपत्यकामा यो वर्षको लागि मर्मत सम्भारको लागि सडकको कति रकम छुट्याइएको थियो?
यो तपाईँले सोधेकोमा के छ भने हाम्रो मर्मत सम्भार गर्ने निकायहरू चाहिँ एउटा सडक विभागले चाहिँ सामरिक महत्त्वको सडकहरू मर्मत सम्भार गर्छ भने अर्को सहरी सडकहरूको लागि नगरपालिका, ग्रामीण सडकको लागि चाहिँ गाउँपालिका उनीहरूले मर्मत गर्ने भएको कारणले गर्दा यहाँले सोधे जस्तो अहिले हाम्रो काठमाडौँ उपत्यकाभित्र साँच्चै भनौँ भने सामरिक महत्त्वको सडकहरू मर्मत गर्नको लागि यो काठमाडौँ डिभिजन सडक कार्यालयको लागि लगभग 23 करोड, त्यस्तै गरेर ललितपुर डिभिजन सडक कार्यालयको लागि लगभग 9 करोड र भक्तपुर डिभिजनको कार्यालयको लागि 13 करोड रुपियाँ छुट्याएको अवस्था छ।
त्यो भित्र चाहिँ कति किलोमिटर सडक पर्न आउँछ?
अब जनरली तपाईँले अहिले सोद्धाखेरि हाम्रो मर्मत चाहिँ मर्मतको किसिम फरक फरक छ। जस्तो नियमित मर्मतको लागि, त्यसपछि गएर अर्को चाहिँ हाम्रो पटक्कै मर्मतको लागि र अर्को आवधिक मर्मतको लागि चाहिँ रकम छुट्याउने प्रचलन छ। र यो अनुसार यो मर्मतको प्रकार पनि तिनै नै हुन्। जस्तो नियमित भनेको चाहिँ लेन्थ वर्कर सुपरभाइजरहरूले काम गर्ने, उहाँहरूले चाहिँ सडकमा नाली सफा गर्ने, हैन, सडकको सफाइ गर्ने, यी कामहरू उहाँहरूले गर्नुहुन्छ र सानो सानो पहिरोहरू हटाउने ती कामहरू गर्नुहुन्छ भने अर्को तपाईँको चाहिँ पटक्कै मर्मतको काम भनेको चाहिँ हाम्रो खाल्टाखुल्टी टाल्ने, हैन, अलिकति ठुलो तपाईँको चाहिँ पहिरोहरू छ भने हटाउने, हैन, ढलहरू सफा गर्ने, यी कुराहरू चाहिँ पर्छन् भने अर्को चाहिँ तपाईँको आवधिक मर्मतको काम जुन सडकमा चाहिँ हामी रिसिलिङ गर्छौँ, हैन, त्यसको चाहिँ पेरियोडिक मेन्टेनेन्सभित्र पर्छ, त्यो कामहरू गर्छौँ। र यहाँले भने जस्तो चाहिँ अहिले कति किलोमिटर भन्दाखेरि हामीले आवधिक मर्मत सम्भारको चाहिँ किलोमिटर यकिन गरेका छौँ। त्यति मात्र नभइकन तपाईँले सोधेअनुसार चाहिँ कस्तो भन्दाखेरि जस्तो उदाहरणको लागि चाहिँ तपाईँले नियमित मर्मत चाहिँ काठमाडौँमा 326 किलोमिटर, त्यस्तै गरेर पटक्कै मर्मतमा चाहिँ 292 किलोमिटर र आवधिक मर्मतमा चाहिँ 3.4 किलोमिटर यो लम्बाइ हामीले काठमाडौँ डिभिजन सडक कार्यालयले गरेको छ भने त्यस्तै गरेर चाहिँ यो ललितपुर डिभिजन कार्यालयले चाहिँ तपाईँको नियमित मर्मतको लागि चाहिँ 170 किलोमिटर र पटक्कै मर्मत चाहिँ 88 किलोमिटर र आवधिक मर्मतमा चाहिँ 1.12 किलोमिटर चाहिँ आवधिक मर्मत भएको छ है। त्यस्तै गरेर भक्तपुरमा चाहिँ तपाईँको 212 किलोमिटर चाहिँ नियमित मर्मत र पटक्कै मर्मतमा चाहिँ 214 किलोमिटर र आवधिक मर्मत चाहिँ 5.14 किलोमिटर चाहिँ मर्मत भएको अवस्था छ।
जस्तो अहिलेसम्म तपाईँहरूले कति रकम चाहिँ खर्च भयो अथवा अब जेठ असारको लागि कति बाँकी छ अझै खर्च गर्न?
अब तपाईँले हाम्रो चाहिँ के छ भने निकासा दिने हाम्रो यो सिस्टम चाहिँ के छ भने चौमासिक निकासा दिन्छौँ र अहिले सडक बोर्डले जति बजेट विनियोजित गरेको छ त्यो सम्पूर्ण रकम चाहिँ निकासा गरिसकेको अवस्था छ। यहाँले भने जस्तो कति चाहिँ मर्मत गर्न बाँकी छ भन्ने क्रममा चाहिँ उहाँहरूको चाहिँ मर्मत कार्य चाहिँ अब यो असार मसान्तसम्म भइरहने कारणले गर्दा अब अहिलेको प्रगति हामीले प्राप्त गरेको अनुसार चाहिँ लगभग त्यही 45-50 को बिचमा चाहिँ मर्मत सम्भार भएको देखिन्छ र अहिले हामीले दिएको रकम चाहिँ उहाँहरूले असार मसान्तमा काम सिद्धिएपछि खर्च नहुने रकम चाहिँ फिर्ता गर्ने हाम्रो चाहिँ जुन चाहिँ प्रावधान रहेको छ।
जस्तो हामीले पुरै रकम दिँदा दिँदै पनि होइन, अब तपाईँले आफै अहिले भनिसक्नुभयो जम्मा 45-50% मात्रै काम सकियो भनेर, किन यस्तो अवस्था आउँछ? पुरै काम गर्न हाम्रो कहाँनिर समस्या हुन्छ?
अनि यस्तो छ, तपाईँलाई के छ भने सबभन्दा पहिलो कुरो त यो आवधिक मर्मतको काम चाहिँ एउटा त्यो सबभन्दा बढी पैसा त्यसैमा एलोकेसन गरे हुन्छ। त्यो मर्मत गर्ने चाहिँ एउटा समय छ। जस्तो तपाईँलाई त्यसको चाहिँ सार्वजनिक खरिद नियमावली अनुसार अब यो कन्ट्र्याक्ट लगाउनको लागि पनि केही समय लाग्ने लागिसकेपछि त्यो कन्ट्र्याक्टरहरू मोबिलाइज हुन टाइम लाग्ने र अर्को यो काम गर्नको लागि थोरै किलोमिटर भएको कारणले गर्दा कन्ट्र्याक्टरहरू बिडिङमा पनि नआउने, यी कारणले गर्दाखेरि यो चाहिँ अलिकति ढिला भइरहेको अवस्था छ। अन्यथा अरू कामहरू जस्तो तपाईँ यहाँले भने जस्तो पटक्कै मर्मतको कामहरू भइसकेको देखिन्छ, 100% नै भएको छ। त्यस्तै गरेर चाहिँ तपाईँको नियमित मर्मत पनि त्यो 100% नै भइरहेको अवस्था छ।
जस्तो जब जेठ असार लाग्न थाल्छ तब धमाधम सडकहरू पिच गरेको देख्न सकिन्छ। यस्तो अवस्था आउनुको कारण चाहिँ किन?
त्यही मैले यहाँलाई भनिहालेँ, सबभन्दा ठुलो कुरो त हाम्रो सार्वजनिक खरिद नियमावलीले नै तपाईँलाई केही टाइम ठेक्का लगाउनको लागि अवधि छ, त्यसपछि त्यसको आशय पत्र निकाल्नु पर्यो, अरू त्यसको मूल्याङ्कन गर्नु पर्यो, यी सबैले समय खाने। र अघि नै मैले तपाईँलाई भने कि हाम्रो आवधिक मर्मत गर्ने समय भनेको तपाईँको चाहिँ अब यो चैत वैशाख जेठ, फागुन चैत वैशाख जेठ, यो 3 महिना छ। त्यो 3 महिना बिचमा मोबिलाइज हुन नसक्दाखेरि अनि यो असार मसान्तमा पुगिरहेको अवस्था देखिरहेको छ। अब मलाई के लाग्छ भने यो आगामी वर्षदेखि हामीले यसलाई स्ट्रिक्टली जेठ मसान्तसम्म काम गर्ने भन्ने सोच बनाएका छौँ। त्यो असार हाम्रो साउनदेखि नै काम सुरु भएपछि यो कामहरू चाहिँ अहिलेको भन्दा प्रगति हुने हामीले विश्वास गरेका छौँ।
जस्तो आम सर्वसाधारणको पनि एउटा के गुनासो छ भने कतै पिचमाथि पिच गरिरहेको हुन्छ र कतै त्यहीँनिर खाल्डाखुल्डी हुन्छ, फेरि त्यो त्यतातिर फेरि सरकारवाला निकायको ध्यान पनि पुग्न सकेको छैन भन्ने जस्तो गुनासोहरू पनि पटक पटक आइरहन्छन्। यो गुनासोलाई चाहिँ तपाईँहरूले कसरी सम्बोधन गर्नुहुन्छ?
होइन, यस्तो छ, यो पहिलो कुरो त यो मर्मत सम्भार भनेको कुरा सर्वसाधारणले राम्रोसँग बुझेको अवस्था पनि छैन। किन भन्नुहोस् न, यो मर्मत अघि नै मैले भने कि एउटा त नियमित मर्मत भयो, त्यो चाहिँ सामान्य रूपमा हाम्रो निकायहरूबाट, यो सडक निकायहरूबाट चाहिँ मर्मत सम्भारको लागि यो लेन्थ वर्कर र सुपरभाइजरहरू प्रयोग गरेर काम गर्ने चलन छ। अनि यो चाहिँ हामीले गरिरहेको हुन्छौँ, यो निरन्तर हुन्छ, यो चाहिँ 100% नै भइरहेको हुन्छ। त्यस्तै गरेर पटक्कै मर्मत पनि तपाईँले अघि भने जस्तै खाल्टाखुल्टी टाल्ने काम यो पनि भएको हुन्छ, यिनीहरू पनि समयमै गरेको हुन्छ। मैले अघि नै भने यो ठेक्का लगाउँदाखेरि ढिला भएको कारणले गर्दा, मोबिलाइज हुन नसकेको कारणले गर्दा कहिलेकाहीँ चाहिँ यो असार मसान्तमा पुगेको अवस्था छ। र यहाँले भने जस्तो अहिले के भने कतै खाल्टा चाहिँ खाल्टा देखिरहने, कतै चाहिँ पिचमाथि पिच हाल्ने भनेको चाहिँ के भने यो मर्मतको प्रकार जस्तो भनौँ न, तपाईँलाई चाहिँ त्यसको आयु कति त, त्यो सडकको आयु कति, त्यो एकछिन भएपछि त्यसपछि यो तपाईँको आवधिक मर्मत भनेको चाहिँ जनरली हामी 5 वर्षमा एकपटक गर्ने चाहनुहुन्छ। त्यसको आयु सिद्धिन लाग्यो भनेपछि अनि हामी त्यसलाई चाहिँ फेरि त्यही लेभलमा ल्याउनको लागि मर्मत सम्भार गरेका हुन्छौँ। त्यसले देख्दाखेरि के हुन्छ भने सर्वसाधारणलाई खाल्टोमा चाहिँ नपुरेको जस्तो देखिने, त्यो पिच भएको ठाउँमा फेरि पिच भएको जस्तो लाग्ने हुन्छ, तर त्यसको आयु एक्सटेन्ड गर्नलाई हो, त्यो चाहिँ त्यसो चाहिँ होइन। त्यो तपाईँले भने जस्तो हाम्रो जस्तो भनौँ खाल्टा भएको ठाउँ पनि हामी मर्मत गर्छौँ, खाल्टा भएकोलाई पनि मर्मत गरेर त्यसैको लेभलमा ल्याउँछौँ। त्यो भनेको चाहिँ सानो काम भयो। जुन तपाईँको चाहिँ लङ टर्मसम्म लानको लागि हामी आवधिक मर्मत गर्छौँ, त्यो चाहिँ पिचमाथि पिच हालेको जस्तो देखिने रिसिल हो। त्यसको चाहिँ मैले अघि नै भने आयु एक्सटेन्ड गर्नलाई चाहिँ अगाडि बढाएको हो। र सर्वसाधारणले देख्दाखेरिमा यसमा फरक देखिए पनि यसको नेचर अफ वर्क नै फरक हो। पिच खाल्टा चाहिँ खाल्टा पुरेर स्मुथ चाहिँ हिँडडुलको आवागमन, यातायातका साधनहरू आवागमन गर्न सहज बनाउने हो। अर्कोको चाहिँ त्यसको त्यो खाल्टा पुरेर फेरि त्यसलाई चाहिँ त्यसको आयु बढाउनको लागि प्रत्येक 5 वर्षमा हामी चाहिँ त्यसलाई चाहिँ रिसिल गर्ने गर्छौँ।